हँ?
यो पनि काम नगरे उही गोरु।
ल ठेसकुमारी, फाल्दै फाल्दै। हो,
नमस्ते सबैजनालाई।
यो के बनाएको यो? हँ? यो के बनाएको यो? ल है साथीहरू, कम्बल पट्याउन आएन भने मेरो बुढीसँग सिक्न आउनु। ट्याक्क लगाएर त्यो कुनामा।
एउटा झन् कसले नहालेको बसिरहेको आइजमा?
अनि तपाईँले उबर भने होइन हुन्छ मलाई मैले
तिमीले हाल्यो कि बाबाले हाल्यो कि बोल? बाबाले मोसा राखेर त हालिरहन्छ। के चाहिँ काम गर्छ त? केही काम गर्दैन कि?
को गोरु को?
तपाईँ
हँ?
यो जसले काम नगरे उही गोरु,
अँ भने
गोरुले नि काम गर्छ त?
त्यही भएर नगरे भएर गोरु भनेको।
अँ भने
गोरु नि गाई, भैँस,
भैँसी आफै भैँसी
भैँसी।
अझ यो रिस उठाएर न मलाई अलिकति
मैले आफै भैँसी
नसक्ने भएर मात्रै हो, भित्र बच्चालाई असर गर्छ भनेर भन उचालेर अहिले फाल्छ।
कसले के गरेछ त्यसरी रिसाउनुलाई?
जे काम गरे पनि गतिलो काम नगर्ने
गतिलो काम गर्नलाई सिकेको हुनु पर्यो नि हामीले।
मान्छे 33-35बाट हुन लाग्यो, बुढो भइसक्यो, कहिले सिक्छ?
अँ भने
अनि नसिकेर
हामीले सिकेको हुनु पर्यो नि त्यस्तो काम। हामी यहाँ जबरजस्ती गरे मात्रै हो,
जाउँ त,
गर्नै पर्ने भएर गरे मात्रै हो।
जबरजस्ती कसले गर्नु ला, गइ भइहाल्यो त।
अनि तिमीले नि, अनि तिमी सक्दैनौ भनेर गरेको नि,
नसकिने आफै नदोब्री काम चाहिँ त मान्छेले हेर्नलाई बुढा सघाउनु बसिया भन्नु मात्रै हो, आफै नगरिकन सुक्छ नि।
नत्र किन बस्थ्यो र?
खालको हेर्नुलाई बुढा सघाउनु बसिया भन्नु मात्रै हो।
फेरि भन्दा मैले के नि गरेको छैन।
गर्नु त गरे नि, मैले त केही नगरी
हँ? चित्त बुझ्नु पर्यो नि गरेको,
बस्न पाएको,
चित्त बुझ्नु पर्यो नि गरेको।
सकि नसकी गर्नुपर्छ।
ए खुरियाहरूलाई सुतेर बसिन, चुप लगाएर बसिनै हुन्छ नि। केही गरेको चित्तै बुझ्दैन यार, अनि कहाँबाट गर्नु त यार? ए गर्नु पर्यो नि।
एकछिन चल्यो भने पेट दुख्छ नि।
अनि नचल भने त हो नि, अरूले गरेको चित्त बुझ्दैन। मेरो के जान्छ र चित्त नबुझेपछि? गर्ने केटाहरूले गर्ने नै यस्तै हो, हो कि होइन भन्नुहोस् त? जे काम गरे नि चित्त बुझ्दैन यार। यता आयो भने यहाँ कटिङ बोर्डहरू यहाँ किन राखेको यसरी भन्छ, यहाँ यी चम्चाहरू यत्तिकै पनि राखेछ भन्छ। अरे साथीहरू के गर्ने, गाह्रो छ हौ, गाह्रो छ। हे एउटा गाह्रो छ, गाह्रो छ।
एउटा बुढीको चित्त बुझ्दैन गाह्रो, तिन चारवटा बुढीको चित्त कसरी बुझाउनु?
त्यही त भने यार, तिन चारवटा बुढी ल्याउनेहरूले के गरे होला यार। मैले यो एउटा ठेस्कीको चित्त बुझाउन त सकिनँ यार। ल ठेसकुमारी, नामै ठेसकुमारी राखिदिन्छु। हेर न रिसाएको, माया गरेर उ गरेको हौ ठेसकुमारी।
आज भोलि धेरै रिस उठ्छ कि मलाई, आज भोलि रिस उठिरहेको छ कि।
अलि अलि हाँस न।
मैले भने होइन म रिसाएँ नि तब नरिसान भनेर,
फक्कडीको रिसाउनु, म किन रिसा? म रिसा छ
म यो अवस्था यस्तो भएर रिसा हो कि।
हुन त होला, भना भना त सुनेको थियो।
कोही बेला पनि कस्तो गाह्रो हुन्छ अनि रिस उठिहाल्छ नि।
गाह्रो हुन्छ त, गाह्रो हुने ठाउँमा बस्नुपर्छ नि। अरूले गरेको त चित्त बुझ्नुपर्छ नि त नि। अरूले गरेको नि चित्त बुझ्दैन यार। फतार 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 फतार, कस्तो बानी हो यो। फाल्दियो फाल्दियो, उता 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 डस्टबिनमा हालिदियो, सबै
किनिदिने हो नयाँ, नयाँ किनिदिने हो।
डस्टबिनमा हालिदियो। ल आफै किन्ने नि, लिएर दिएको अब फालेपछि अनि फतर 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 के भएको त?
के खाला हेर्ने के हो नि, यसरी पेट बोकेर हिँड 9-9 महिनासम्म तिमीहरू पनि अनि थाहा हुन्छ तिमीहरूलाई के हुन्छ भनेर।
बोक्न मिल्ने भए त बोकिहाल्थ्यो नि,
कोही बेलामा कति गाह्रो हुन्छ, उठ्न बस्न मिल्दैन, खान मिल्दैन,
हामी नि बोक्थ्यो।
त्यसै कति गाह्रो भएको,
ल्याउ न बोक्छु, सापट्टि दिने हो।
न हिँड्न सजिलो छ, हिँड्न नि मिल्दैन।
ल भात खान होइन, भात खान। त्यो भात पनि नमिठो हुने होला, अब मिठो मानेर खाऊ है भात भयो नि है।
मुखै मिठो छैन आजभोलि, मुखै मिठो छैन मेरो।
अब गुलियो दुध त गुलियो भएन अरे, अब के गर्ने मैले, के खुवाउने त के?